राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्षमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदारनाथ शर्माको नियुक्ति भएको छ। नेपाल सरकार मन्त्रीपरिषदको मिति 2082 वैशाख 15 गतेको निर्णयले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदारनाथ शर्मालाई राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्ष तोक्ने निर्णय गरेको हो। भने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री माननीय बलराम अधिकारीले प्राधिकरणको जिम्मेवारी सहित सचिवज्यूलाई अध्यक्षको पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081बाट राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन भएको हो। प्राधिकरणले सङ्घ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्रभित्रका बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन गर्ने अधिकार प्राप्त गरेको छ। मुलुकमा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको प्रभावकारी नियमन गरी वित्तीय कारोबारमा स्वच्छता, पारदर्शिता र वित्तीय सुशासन कायम गर्न प्राधिकरणले भूमिका खेल्नेछ। यसका लागि प्रदेश र स्थानीय तहसँग समन्वय गरी संयुक्त रूपमा अनुगमन, नियमन तथा सुपर्यवेक्षण गर्ने गराउनेछ। यसका साथै प्राधिकरणले सहकारी संस्थाको दर्ता, नियमन, सुपर्यवेक्षण, अनुगमन लगायतका विषयमा राष्ट्रिय मापदण्ड बनाई कार्यान्वयन गर्ने गराउनेछ। सचिव केदारनाथ शर्माले वैशाख 17 गतेबाट प्राधिकरणको जिम्मेवारी सहित पदभार ग्रहण गर्नुभएको छ। उहाँ बताउनुहुन्छ, पद पाउनु ठुलो कुरो होइन, पदको जिम्मेवारी वहन गर्नु ठुलो कुरो हो। सहकारी क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्दै सुधार गर्नु अबको आवश्यकता रहेको हुँदा यसका लागि सबै मिली काम गरौँ। सरकारले तोकेको भूमिका निर्वाह गरी सहकारी क्षेत्रमा प्रभावकारी नियमन गर्ने विश्वास दिलाउँदै यसमा सबै सरोकारवाला निकायहरूको सहयोगको आवश्यकता रहेको बताउनुभयो।
प्राधिकरणको कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू, सर्वप्रथम नेपाल सरकारको मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु, किनभने यो पदलाई मलाई नेपाल सरकारले पदाएर अर्को अवस्था नभएसम्मको लागि प्राधिकरणको अध्यक्षमा हिजोको 15 गतेको निर्णयबाट नियुक्त गरेको छु। र यो अवस्था यहाँलाई थाहा भएको विषय अलिक गम्भीर अवस्थामा छौँ हामी। पद पाउनु ठुलो कुरो भएन, पदमा सँगसँगै ठुलो जिम्मेवारी थपिएर आएको छ। त्यो जिम्मेवारी अध्यक्ष मात्रै निर्वाह गर्ने विषय भएन। हामी कार्य सञ्चालक समितिका चारजना त छौँ, चारजनाले गर्ने नीतिगत निर्णयहरू दिने विषय हो। बाँकी काम गर्ने त बाँकी स्टाफ साथीहरूले गर्ने हो, सबै कुरा हामी गर्न सकिँदैन नि। र यस क्षेत्रको विषयमा बाहिर पत्र पत्रिकामा जे सुनिएको छ बोलेका कुराहरूको सन्दर्भमा यहाँ आएर गर्ने मौका त अब म सिक्ने बुझ्ने जान्ने कुराहरू हो। किनभने मलाई खुसी के लाग्यो राष्ट्रको कार्यकारी निर्देशकज्यूलाई रूपमा कुरो थाहा छ, किन बैंक तथा बचत तथा ऋणको सम्बन्धी हेर्ने विषय भएको कारणले गर्दा यस्ता संस्थाहरूलाई राष्ट्र बैंकले पहिले गभर्न गर्न सकेको भए समस्या आउँथेन। वास्तवमा पहिला गर्न सक्ने अवस्था पनि भएन, ब्याङ्कहरूलाई पनि गर्न गाह्रो भएको अवस्था हो। ढिलै भए पनि यो कार्यकारी बोर्डमा चाहिँ सर रहनुभएको, सरको धेरै अनुभव भएको कारणले गर्दा हाम्रो आगामी काम कारबाही अगाडि बढाउनलाई सरको महत्त्वपूर्ण योगदान हुनेछ भन्ने मैले ठानेको छु। र।
सो अवसरमा प्राधिकरणका सदस्य नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेल र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव मदन कोइरालाले प्राधिकरणको काम, कर्तव्य र नियमन, निर्देशन तथा मापदण्डका विषयमा जानकारी गराउनु भएको थियो।
सचिवज्यू, प्राधिकरणका कर्मचारी साथीहरू, सर्वप्रथम त अध्यक्षज्यूलाई बधाई पनि छ अनि बेस्ट विशेष पनि भन्न चाहन्छु म। वास्तवमा उहाँले किनभने ठुलो जिम्मेवारी नेपाल सरकारले चाहिँ अर्को नभएसम्मको लागि सुम्पेको हुनाले हामीले सँगै मिलेर काम गर्नुपर्ने कुराहरू चाहिँ अध्यक्षज्यूले राख्नु सक्नु भएको चाहिँ छ। वास्तवमा 2080 साल 9 महिना 14 गते, 81 9 महिना 14 गते जुन चाहिँ अध्यादेश को रूपमा आयो पहिला, त्यसपछि त्यसलाई प्रतिस्थापन विधेयकले प्रतिस्थापन गर्यो। त्यति बेला प्राधिकरणको स्थापनाको बारेमा त्यहाँ काम कर्तव्य अधिकारको बारेमा स्पष्ट लेखिएको छ नै। तर अब अहिले हामीले अलिकति अन्यलता सचिवज्यू आइसकेपछि अब यसलाई कसरी लैजाने भन्ने बारेमा चाहिँ थियो पहिला, अनि के समय हेरौँ त भन्ने खालको चाहिँ रह्यो। अब त्यो भएर अब हामीलाई कति पनि समय चाहिँ छैन, त्यसो भए हुनाले हामीले धेरै कामहरू गर्नुपर्ने चाहिँ छ। तर हामीले इन्टरनली धेरै कामहरू गरेका चाहिँ छौँ। अर्गानोग्राम चाहिँ एउटा टेन्टेटिभ पेस गरेका चाहिँ छौँ। ओएनएफ सर्वे गर्ने हिसाबले पनि त्यो खालको एउटा खाका तयार गरिसकेका चाहिँ छौँ।
हामीले।
त्यो कर्जा सुरक्षणको चाहिँ अलिकति त्यसलाई चाहिँ प्रोसेसमा हालेको अथवा हामीलाई त्यति समस्या छैन भनेर भन्नुभएको छ। र सहकारीतिर चाहिँ त्यो अवस्था नहुनाले हामीलाई अलिकति समस्या हुन्छ कि भन्ने कुरा भएको छ। त्यसमा चाहिँ उहाँलाई ढुक्क हुनुहोस्, प्राधिकरणले चाहिँ एकदम राम्रो काम गर्छ भनेर आज पनि त्यहाँ मिटिङमा छलफल भएको थियो, मैले भनेको पनि छु। वास्तवमा हामी त्यसै गरी पनि जाँदैछौँ हजुर। अनि त्यही भएर अब श्रीमान सचिव एवं नवनियुक्त अध्यक्षज्यूलाई चाहिँ उहाँको कार्यकाल एकदम सफल रहोस्, राम्रो रहोस् र सहकारीको समस्या समाधान होस् भन्ने शुभकामना दिँदै सचिवले भन्नुहुन्छ। वास्तवमा यो टिमवर्क हो, यहाँ कर्मचारी साथीहरू पनि हुनुहुन्छ। हामीले चाहिँ टिममा काम गरौँ, सचिवको पनि टिममा विश्वास छ। त्यस कारणले गर्दा टिममा काम गर्यो भने मलाई के लाग्छ भन्दाखेरि सहकारीका समस्या यो प्राधिकरणले हल गर्नेछ र हामी अगाडि बढ्नेछौँ भन्दै श्रीमान सचिव एवं अध्यक्षज्यूलाई उहाँको कार्यकाल सुखमय र एकदम उपलब्धिमूलक रहोस् भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
भने प्राधिकरणका सचिव रबिन ढकालले प्राधिकरणका प्रशासनिक एवं प्राप्त उजुरी र गुनासाहरूबारे जानकारी गराउँदै प्राधिकरणका परिवारले अध्यक्ष शर्मालाई स्वागत गरेको थियो। सोही दिन प्राधिकरणका नवनियुक्त अध्यक्षको अध्यक्षतामा बसेको प्राधिकरणको बैठकले प्राधिकरणको काम कर्तव्य सक्रिय रूपमा कार्यान्वयन गर्ने र सहकारी दर्ता, नियमन र अनुगमनका मापदण्डहरू यथाशीघ्र स्वीकृत गरी कार्यान्वयन गर्ने निर्णय गरेको छ।